मैले आउँदै गर्दाखेरि नै यहाँको सिनारियो के छ भन्ने कुराहरू मैले सरसर्ती कतै बुझ्ने प्रयास गरेको थिएँ। राम सरसँग यहाँनिर भेट हुने अवस्थामा भए पनि सरलाई मैले विराटनगरमै आउँदाखेरि सरलाई भेटेर यहाँको बारेमा, परिस्थितिको बारेमा सरस्वती ब्रिफिङ लिने पनि अवसर पाएको थिएँ। र आज हजुरहरूले उठाउनु भएको सम्पूर्ण विषयवस्तुहरू नै सरले चाहिँ इङ्गित गर्नुभएको थियो। प्रहरी भनेको चाहिँ समाजबाट टाढा हुनै सक्दैन अनि समाज पनि प्रहरी बिनाको हुनै सक्दैन। एउटा मात्रै पाटोले चाहिँ यहाँनिर फेरि शान्ति सुरक्षा कायम हुने अथवा चाहिँ सबै जादुको छडी प्रहरी भन्ने हुँदै होइन। हजुरहरूले अघि कति मजाले चाहिँ जिम्मेवार भएर कुरा गर्नुभएको छ, त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी तपाईँहरूसँग चाहिँ यहाँ सहकार्य सधैँभरि गर्नलाई सधैँ तयार छौँ। यहाँनिर लागु औषधको धेरै यहाँ चाहिँ सेवन गर्नेदेखि लिएर ट्रान्जिट पोइन्ट भन्ने कुरा सबैले धेरै जसोले गर्नुभएको छ र समर्थन पनि गर्नुभएको छ। त्यसको लागि नै अहिले म एउटा कुरा पनि भनिहालौँ। यता हाम्रो उपप्रमुखजी हुनुहुन्छ, अहिले हाम्रो कोशी प्रदेश प्रहरी कार्यालयमा चाहिँ हाम्रो प्रदेश प्रहरी प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ सर आउनुभएपछि एउटा चाहिँ लागु औषध विरुद्ध चाहिँ आमाहरू भन्ने एउटा क्याम्पेन सुरु भएको छ। पालिका स्तरीय एउटा समिति बन्छ र त्यो समितिले विभिन्न कार्यक्रमहरू गर्छ। यो कुम्भ मेलाले गर्दाखेरि यहाँनिर चाहिँ गठन हुन बाँकी रहेछ। मैले पनि यो अवधारणा पत्र हिजो मात्रै प्राप्त गरेको छु र यहाँनिर चाहिँ कुरा गर्न पाएको छु नि। अवधारणा पत्रको अनुसारको लागु औषध विरुद्ध चाहिँ हामी यसमा पनि जान्छौँ र अन्य सङ्घ संस्था क्लबहरूले भन्नुभएको छ जनचेतनामा पनि जान्छौँ, सँगसँगै एक्सनमा जाने कुरा त प्रहरीको सबैभन्दा पहिलो कुरा भइहाल्छ। त्यो सँगसँगै सम्पूर्ण सङ्घ संस्था जति चाहिँ योसँग जोडिनु भएको छ तपाईँहरूले हामीलाई भन्नुहोला, हामीले पनि चाहिँ त्यो ठाउँकोहरू कतिपय पहिचान गर्छौँ आफै भने कतिपय अब ठाउँहरू चाहिँ हजुरहरूले पनि पहिचान गरेर हामीलाई यहाँनिर चाहिँ आवश्यक छ भनेर पनि देखाइदिनुपर्छ। प्रहरीले भन्दा आफ्नो ठाउँको स्थानीय समस्या हजुरहरूले धेरै देख्नुभएको हुन्छ, त्यो ठाउँको पहिचान गराइदिनु भयो भने हामीलाई धेरै सहज हुन्छ। अनि त्यसमा चाहिँ काम गर्नेमा त्यसमा कुनै पनि दुविधा छैन कि प्रहरीले चाहिँ जहाँसुकै जति बेला पनि तपाईँहरूले भनेको बेलामा त्यो कार्यक्रमहरू गर्न हामी तयार छौँ र यो समाजलाई चाहिँ कसरी यो चाहिँ लागु औषधबाट चाहिँ निकाल्ने भन्ने कुरामा हामी प्रहरी प्रतिबद्ध छौँ। त्यस्तै अर्को तपाईँहरूको जिज्ञासा पनि धेरै अरू अरूमा एउटा एकदमै राम्रो कुरा तपाईँहरूले चाहिँ धेरैजनाले उठाउनु पनि भएको छ। यसरी आएर चाहिँ हामीले एउटा कुरा भन्छौँ, परिचयात्मक कार्यक्रममा भन्छौँ, अनि प्रहरी प्रमुख कोही जो आउनुहुन्छ उहाँले एउटा प्रतिबद्धता खालको अथवा गर्छु भन्नुहुन्छ, उहाँले के नतिजा देखाउनुहुन्छ त भन्ने कुरा हामीलाई देखाउनुहुन्न। यसको आवधिक समीक्षा हुनुपर्छ भन्ने खालको धेरैजनाको कुरा पनि आएको छ। यो एकदमै जायज छ। यो चाहिँ आजको यो कार्यक्रम भइसकेपछि भोलि फेरि हामीले पनि गर्ने अन्य कार्यक्रमहरूमा तपाईँहरूको साथ सहयोगले कार्यक्रम गर्दै गएर केही नतिजाहरू आउँदाखेरि भोलि तपाईँहरू सँगसँगै चाहिँ समाजलाई फेरि आवधिक समीक्षा गरेर हामीले यो प्रगति गऱ्यौँ, अझ हाम्रो यो लक्ष्य चाहिँ यी कुराहरू बाँकी छ भन्ने कुरा हामी कार्ययोजना बनाएर नै अगाडि बढ्छौँ। त्यसमा चाहिँ तपाईँहरूको फेरि साथ सहयोग यसरी जसरी आज जसरी गरिराख्नु भएको छ प्रतिबद्धता, त्यो साथ सहयोग रहोस् भन्ने पनि मैले चाहिँ विश्वास गर्छु र तपाईँहरूसँग आग्रह पनि गर्छु। अनि कतिपय अवस्थामा प्रहरीहरूको उपस्थिति अलिकति देखिए मात्रै पनि धेरै शान्ति सुरक्षा कायम हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यसमा हाम्रो गस्ती, पेट्रोलिङ, चेक जाँचहरू अहिले जति जे छ त्यो कुराहरूबाट चाहिँ हामी गरिहाल्छौँ। अनि स्रोत साधनको कुराहरू पनि गर्नुभएको थियो। स्रोत साधन प्रहरीमा अथवा चाहिँ हाम्रो जस्तो सङ्गठनमा अलिकति अभावै छ, त्यसको बावजुद पनि तपाईँहरू सँगसँगै सहकार्य गरेर हामीले ती कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता पनि गर्दछौँ। यसका साथसाथै आज यो परिचयात्मक कार्यक्रम हुँदै गर्दाखेरि म प्रहरी निरीक्षक भएको आज 7औं वर्षबाट 8औं वर्ष पनि लाग्दैछ। मलाई एकदमै तपाईँहरूसँग यसरी परिचय गर्दै गर्दाखेरि यो कुरा पनि फेरि नछुटाइकन भनौँ जस्तो लाग्यो। मेरो चाहिँ आज चाहिँ प्रहरी निरीक्षकमा चाहिँ नियुक्ति भएको 7औं वर्षबाट 8औं वर्ष लाग्दैछ। धेरैजनाले चाहिँ धन्यवाद, धेरैजना महानुभावहरूले भन्नुभयो यहाँ चाहिँ धेरैजना सरहरू आउनुभयो, डिएसपी भएर जानुभयो भन्नुहुन्छ। हाम्रो अलिकति welcome अलिक बाँकी छ। हजुरहरूको शुभेच्छाको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। धेरै विषयवस्तुहरू अन्य चोरी निकासी अन्य कुराहरूमा यहाँले धेरै चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यो सँगसँगै हामी काम गर्ने नै छौँ तपाईँहरूसँग समन्वय सहकार्य गरेर। तपाईँहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रहरीलाई भनेको सूचना भन्ने हुन्छ।
सूचनाले नै सबै कुरालाई के गर्छ, त्यसले सूचना भयो भने सबै कुरा हुन्छ, सूचना भएन भने गर्नै सकिँदैन। प्रहरी चाहिँ फिल्डमा उत्रेर मात्रै सूचना छैन भनेदेखि उसले कार्य गर्न सक्दैन। त्यो सूचनाको स्रोत भनेको चाहिँ सम्पूर्ण हजुरहरू नै हो। यहाँनिर यस्तो भइरहेको छ है भनेर हजुरले चाहिँ हाम्रो टेलिफोन नम्बरहरू चाहिँ छन्, टेलिफोन नम्बरहरूमा अथवा स्थानीय तपाईँको नजिकको प्रहरी चौकीमा कोसँग तपाईँको प्रहरीको एक्सेस छ, तुरुन्त तपाईँले चाहिँ त्यहाँ जानकारी गराउनु भयो भनेदेखि तपाईँहरूले चाहिँ त्यो कुनै पनि खालको घटनाहरू तुरुन्त त्यहाँ चाहिँ अब तपाईँहरूको गोपनीयता राख्नुपर्ने अवस्था छ भने गोपनीयता राखिन्छ, होइन भनेदेखि गोपनीयता नपर्ने अवस्थामा पनि चाहिँ तपाईँहरूले सूचना प्रदान गर्नुहोस्। गोपनीयता राख्ने पर्ने क्रममा चाहिँ हामी 100% तपाईँहरूको चाहिँ गोपनीयता राखेर प्रहरी कार्य अगाडि बढाउनेछौँ। त्यसमा म प्रतिबद्ध छु, तपाईँहरूलाई हजुरहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अनि आज आउँदै गर्दाखेरि हाम्रो एपिएफको चाहिँ साहब सर उहाँसँग पनि चाहिँ अस्ति थोरै भेटघाट पनि गर्ने अवसर मिल्यो र यही मञ्चमा पनि चाहिँ आज सँगै सेयर पनि गर्न पाइएको छ सरसँग। आज चाहिँ सुरक्षाको कुरामा उहाँसँग सशस्त्र प्रहरीसँग भएर चाहिँ हामी हातेमालो गरेर पनि सबै साथीहरूसँग काम गर्ने हामी गर्छौँ पनि र गर्नको लागि सरलाई चाहिँ फेरि म आग्रह पनि गर्छु। अब सर पनि चाहिँ यङ हुनुहुन्छ, धेरै यङको कुरा गर्नुभएको छ। तपाईँ हाम्रो चाहिँ अब शरीर जे भए पनि हाम्रो विचार चाहिँ यङ हुनुपर्छ भन्ने हो। तपाईँ हाम्रो सबै उमेरले केले भन्दा पनि तपाईँ हाम्रो चाहिँ सोचाइ चाहिँ युवा राखौँ र युवालाई चाहिँ भोलि कस्तो बनाउने भन्ने कुरा पनि चाहिँ त्यही सोचाइले नै तपाईँ चाहिँ युवा पनि हुनुहुन्छ, सोचाइले नै तपाईँ चाहिँ शरीर चाहिँ के हुन्छ युवा हुन्छ, तपाईँको विचार चाहिँ पुरानो पनि हुनसक्छ, त्यो हुँदैन भन्ने मैले चाहिँ भन्न चाहन्छु। र पुनः यसरी चाहिँ एउटा परिचयात्मक कार्यक्रममा हाम्रो चाहिँ निमन्त्रणा सायद हजुरहरूले आज बिहानसम्म पनि पुगिरहेको थियो होला। निमन्त्रणा चाहिँ अलि ढिला ढिलै भएको थियो र हजुरहरूको एकदमै सक्रिय सहभागिता भयो र यो समग्र चाहिँ बराहक्षेत्र नगरपालिकाभित्र चाहिँ शान्ति सुरक्षामा गर्नुपर्ने कुराहरू चाहिँ यस्ता यस्ता छन् र यो चाहिँ तपाईँहरूले यसमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर पनि एउटा प्रतिबद्धता जनाइदिनु भयो। एउटा चाहिँ परिचयात्मक कार्यक्रममा यसरी लामो समय लगभग 3 घन्टा भइसकेको छ। 3 घन्टासम्म पनि हजुरहरूले एकदमै धैर्य धारण गरेर आफ्नो विचारहरू राखिदिनु भएर र प्रतिबद्धता जनाएर आज हामीलाई चाहिँ एउटा यहाँनिर प्रहरी हुनुको र चाहिँ यहाँ प्रहरी भएर चाहिँ काम गर्नुमा एउटा चाहिँ गर्वको महसुस गराइदिनु भएको छ। एकदमै तपाईँहरूले भने जस्तै भोलि कार्यक्षेत्रमा पनि यसै गरी काम गर्दाखेरिको अवस्थामा पनि हजुरहरूको सहयोग प्राप्त हुने मैले विश्वास चाहिँ मैले लिएको छु। सधैँभरि विश्वास प्राप्त भइरहेकोस् भन्दै कार्यक्रम अलिक लामो भइसकेको छ। पछि धेरै कुरा भन्दा पनि काममा बढी म विश्वास गर्छु, थोरै बोल्छु तर काम अलिकति मेरो बानी चाहिँ पछि हजुरहरूलाई गर्दै जाँदाखेरि हो कि भन्ने चाहिँ बनाउन पनि चाहन्छु। त्यति भन्दै सम्पूर्ण उपस्थित भइदिनु भयो प्रमुख अतिथि नगर उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो पूर्व चाहिँ प्रहरी नायक परीक्षकज्यू आउनु भएको छ, त्यस्तै सशस्त्र बेस क्याम्पका सर अनि वडाध्यक्षज्यूहरू व्यस्त समय एकदमै धेरै प्रतिनिधिज्यूहरूको उहाँहरूको व्यस्त समय हुन्छ। म विभिन्न ठाउँमा काम गर्दाखेरि मैले महसुस गरेको छु यति लामो समय बसेर आफ्नो एकदमै प्रतिबद्धता सहितका चाहिँ केही सुझावहरू व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। लगायत हजुरहरू सम्पूर्ण बसिदिनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी अब आजको यो परिचयबाट भोलि हामी कार्यक्षेत्रमा काममा चाहिँ हजुरहरू हाम्रो चाहिँ भेट हुनेछ र आवधिक समीक्षा गरेर हामीले बराह क्षेत्रलाई जसरी अगाडिको सरहरूको हजुरहरूले चाहिँ गुणगान गाउनुभएको छ, मलाई पनि त्यो एकदम लोभ छ, त्यो लोभमा पनि पुरा गर्न सकौँ। तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा छ। यसै गरी चाहिँ तपाईँहरूको वचनले जस्तै व्यवहारले सहयोगको विश्वास अपेक्षा राख्दै आजको यो लामो कार्यक्रममा हजुरहरूको सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो हाम्रो परिचयात्मक कार्यक्रम यही सकिएको सम्पूर्णमा निवेदन व्यवहार गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।